आदरणीय सम्पूर्ण दर्शकहरू, यति बेला लुम्बिनी टेलिभिजन त्यसै गरी नमस्ते टेलिभिजनमा क्यामेराबाट जगु भण्डारीको साथमा म ठाकुर देवकोटा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। हामी समसामयिक विषयवस्तुमा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ र चैत्र 2 गते तुलसीपुर खानेपानीको निर्वाचन हुँदैछ र त्यही खानेपानी निर्वाचन विशेष अन्तर्गत आज हामी तुलसीपुर खानेपानीको अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ एमकान्त भण्डारी, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई लुम्बिनी टेलिभिजन त्यसै गरी नमस्ते टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि तपाईँ योभन्दा पहिले पनि तुलसीपुर खानेपानीको अध्यक्ष भइसक्नु भएको छ र अहिले पनि आफ्नो उम्मेदवारी दिइराख्नु भएको छ। खास किन फेरि पुनः दोस्रो पटक तपाईँले आफ्नो कार्यावधि उम्मेदवारको रूपमा दिनुभयो?
यहाँ दोस्रो पटक दिनुपर्ने किन भयो भने पहिलो चरणमा हामी निर्वाचन भएर आएपछि एउटा प्रोजेक्ट हामीले ल्याउनु पर्ने थियो यहाँ तुलसीपुरमा। त्यो प्रोजेक्ट ल्याउनु गर्दा लगभग 6 महिना त्यो प्रोजेक्ट ल्याउन लाग्यो। त्यसपछि प्रोजेक्ट आइसकेपछि अब यो निर्माण कम्पनीले 6 महिना फेरि त्यसको चाहिँ निर्माण कम्पनीले जो ठेक्का पायो त्यसपछि गर्दाखेरि 1 वर्ष त्यो बित्यो र चाहिँ अहिले हाराहारी 2 वर्ष को हाराहारीमा त्यो प्रोजेक्ट सुरु भएको अवस्था छ र प्रोजेक्ट 70% को हाराहारीमा काम भइरहेको अवस्था छ र चाहिँ अरू 30% प्रोजेक्टको काम बाँकी छ। त्यो कारणले पनि यो प्रोजेक्टलाई सफल अवतरण गराउनलाई पनि पुनः उम्मेदवारी दिनुपर्ने भयो र चाहिँ हाम्रो आदरणीय नेतागणहरूले पनि यसलाई सफल अवतरण गर्न लागि पुनः एकचोटि तिमी नै यहाँ चाहिँ खानेपानीको अध्यक्षमा लड्नुपर्छ भन्ने आग्रह भयो। त्यो आग्रह स्वरूप म पुनः खानेपानीको अध्यक्षमा उम्मेदवारी दर्ता गरेको हो। त्यसपछि आएर यहाँ पहिलाको भन्दा धेरै फरक किसिमले चाहिँ यो खानेपानीलाई अगाडि लगेको अवस्था छ र चाहिँ अब आउँदा दिनहरूमा अझ यसलाई फरक ढङ्गले यो जनघनत्व बढिरहेको अवस्थामा, पानीका मुहानहरू सुकिरहेको अवस्थामा डिप बोरिङहरू जो निर्माण गर्नुपर्ने 5-7 वटा डिप बोरिङहरू म आइसकेपछि निर्माण गरेको अवस्था छ, पानी थप गरेको अवस्था छ र साथसाथै प्रत्येक ठाउँमा यत्रतत्र छरिएर रहेका चेम्बरहरू व्यवस्थित गरेको अवस्था छ र चाहिँ आउँदा दिनहरूमा अर्को प्रोजेक्टको लागि पनि मैले प्रोफाइल तयार गर्दैछु र चाहिँ त्यो चाहिँ पुरानो पाइपलाइनहरू कसैको घरभित्र पर्ने, कसैको जग्गा बिचमा पर्ने, बारीको बिचमा पर्ने भएर चाहिँ त्यो पाइपलाइन पनि चेन्ज गर्ने पर्ने अवस्था छ। त्यसको लागि 15 करोड रुपियाँ मैले फेरि पुनः नेपाल सरकारसित माग गरेको अवस्था छ। धेरै कारणहरू छन्। अहिले चाहिँ पुनः काम गर्दै जाँदाखेरि धेरै कुराहरू कामले सिकाउँदो रहेछ र चाहिँ पुनः चाहिँ राणा गाउँमा एउटा अलि पुरानो टङ्की जीर्ण छ, त्यसलाई नयाँ टङ्की बनाउनु पर्ने छ, ग्राउन्ड टङ्की छ। त्यसपछि बेलुवामा त्यो पल्लो बेल्टालाई जो चाहिँ खोलापारीको 8 नम्बर 9 नम्बर बेल्टालाई चाहिँ समेटेर एउटा पानी टङ्की चाहिँ निर्माण गर्नुपर्ने छ, नयाँ पानी टङ्की निर्माण गर्नुपर्ने छ र अन्य ठाउँमा पाइपलाइनहरू जो घरभित्र परेका छन् कतिपय, तिनलाई चाहिँ ठाउँसारी गरेर रोडको छेउमा ल्याएर व्यवस्थित गर्नु परेको छ। धेरै कारणहरू छन्। त्यस कारणले पनि नेपाल सरकार, विभाग, मन्त्रालय, सङ्घीय प्रदेश सबैसित समन्वय गरिरहेको अवस्था छ र म सबैसित समन्वय गर्न सफल भएको छु। त्यो कारणले पनि एकपालि पुनः चाहिँ मैले सहज तरिकाले काम गर्न सक्ने क्षमता राखेको महसुस गरेको छ मलाई पार्टीले पनि र आम उपभोक्ताज्यूहरूले पनि मलाई तिमी एकचोटि पुनः फेरि आऊ र यो प्रोजेक्टलाई सफल अवतरण गराऊ भनेर सम्पूर्ण उपभोक्ताज्यूहरूले पनि चाहिँ आग्रह गरेको कारणले म पुनः एकपट्टि फेरि पनि अध्यक्षको उम्मेदवार दिन लागेको हो।
ठिक छ, तपाईँले भन्दै गर्दा यति बेला तुलसीपुरमा धेरै खानेपानीका उपभोक्ताहरू पनि सङ्ख्याको हिसाबले वृद्धि भइरहेको अवस्था पनि छ र पछिल्लो समयमा विभिन्न तहबाट राजनीतिक हिसाबले अहिले यसरी अध्यक्ष पदमा धेरै व्यक्तित्वहरूले पनि आफ्नो उम्मेदवारी दिइराख्नु भएको छ। पछिल्लो समयमा तपाईँलाई मतदाताहरूले कतिको विश्वास गर्न सक्छन्? नयाँ मतदाताहरूको मन कसरी जित्न सक्नुहुन्छ? पुराना मतदाताहरूको त तपाईँले मन जितिराख्नु भएको छ, धेरै जनताहरूले पानी खाइरहेका छन्, त्यो हरेक उपभोक्ताले भनेकै कुरा भयो। तर आगामी दिनमा जुन नयाँ मतदाताहरूको मतहरू कसरी तपाईँले लिन सक्नुहुन्छ र उहाँहरूको मन कसरी जित्न सक्नुहुन्छ, कुन आधारमा जित्नुहुन्छ, केही आधारहरू त्यस्ता छन्?
यो धेरै आधारहरू छन्। जस्तो सुकुम्बासी बस्तीले मभन्दा अगाडिकोमा सुकुम्बासी बस्तीले राम्रोसँग पानी पाएको अवस्था थिएन। म आएर सुकुम्बासी बस्तीहरूमा सम्पूर्ण दाजुभाइ दिदीहरूमा प्रत्येक जहाँ एक घर एक धाराको अवधारणाको साथ प्रत्येक बस्तीमा मैले पाइपलाइन विस्तार गरेर पानी पुर्याएको अवस्था छ।
विगत लामो वर्षदेखि बस पार्क क्षेत्र एउटा चाहिँ छुट्टै प्रदेश जस्तो भएर बसेको थियो, खानेपानीबाट वञ्चित भएको थियो। त्यो बस पार्क क्षेत्र रानी जरुवालाई पनि म आइसकेपछि त्यो चाहिँ प्रोजेक्ट मार्फत मैले त्यहाँ चाहिँ 10 करोड रुपियाँ विनियोजन गर्न लगाएर त्यो चाहिँ रानी जरुवा बस पार्कलाई पाइपलाइन विस्तार भइसकेको छ, चेम्बरहरू विस्तार भइसकेका छन्। निकट भविष्यमै बस पार्कलाई पानी खुवाउने मेरो योजना छ। यो योजनाको कारण पनि मैले पुनः उम्मेदवारी दिनु परेको हो र यहाँको उपभोक्ताज्यूहरूले पुनः मलाई सम्पूर्ण उपभोक्ताज्यूहरूले पुनः मतदान गरेर एकचोटि काम गर्ने मौका प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु।
अब यो भविष्यमा जनसङ्ख्याहरू वृद्धि भइरहेको छ, हरेक दिन बजार विस्तार भइरहेको छ र गाउँ गाउँमा घरहरू भइरहेका छन्, उपभोक्ता सङ्ख्याहरू बढिरहेको छ। अहिलेको पानीले उहाँहरूको पानी उपभोग गर्ने सिलसिलामा उहाँहरूलाई पानी अपुग हुनसक्छ। भविष्यमा यो अपुग हुन सक्ने मानिलिउँ, अहिले 5-6 वर्षलाई त तपाईँले सबैलाई पानी खुवाउन सक्नुहोला। जनसङ्ख्या वृद्धि रहँदै गर्दा, घरहरूको सङ्ख्या वृद्धि रहँदै गर्दा घर घरमा धारा दिँदाखेरि के योजना बनाउनु भएको छ? दीर्घकालीन प्रोजेक्टहरू कस्ता खालका चाहिँ गतिविधिहरू ल्याउन सक्ने सम्भावना तपाईँको माथिसम्मको पहुँच छ, अलिकति जानकारी दिनुहोस् दर्शकहरूलाई।
धन्यवाद हजुर, राम्रो प्रश्न सोध्नुभयो। मैले यो सहलगानी बबई लिफ्टिङ आयोजनाले लगभग 15-20 वर्ष हाराहारीमा यसले थेक्छ। यो चाहिँ हजुरले चाहिँ अहिलेको बस्ती विस्तारको बारेमा जानकारी गराउनुभयो हो। प्रत्येक वर्ष यहाँ 400-500 हाराहारी घरहरू बजार क्षेत्रमा बन्ने गर्छ। त्यसको अनुपातमा पनि लगभग लगभग बबई लिफ्टिङ पानीले लगभग प्रति सेकेन्ड 100 लिटर पानी चाहिँ बबईबाट र यहाँ हाम्रो लगभग 76-70 प्रति सेकेन्ड पानी यहाँ अहिले अवस्था छ। यसले यो दुईवटा पानी मिसियो भने कमसेकम पनि 20 वर्षलाई यसले चाहिँ थेक्छ र यो यसको साथसाथै 20 वर्षपछि फेरि हामीले के गर्नुपर्छ भन्ने कुरामा पनि मेरो ध्यान आकर्षण भएको छ र चाहिँ त्यो विषयमा पनि मैले एउटा अस्ट्रेलिया कम्पनी, अस्ट्रेलियाको सरकारको प्रतिनिधिसित पनि मैले छलफल गरेको छु। अस्ट्रेलिया सरकारको प्रतिनिधि आएर पिटर भन्ने एकजना सर आएर यहाँ चाहिँ हाम्रो यो सात तलेमा मिनी ड्यामको विषयमा पनि मैले उहाँलाई ठाउँ अवलोकन गराएको छु र चाहिँ मन्त्रालयमा पनि यो विषयमा कुरा राखेको छु र यो चाहिँ तत्कालै अलिकति सम्भव छैन, यसको डिपिआर तयार गर्नुपर्छ र यो विषयमा पनि मिनी ड्याम गराएर ताकि सिँचाइलाई पनि, ताकि खानेपानीलाई पनि लामो दीर्घकालीन रूपमा काम गर्ने गरी त्यो एउटा प्रक्रिया पनि मैले अगाडि बढाउन खोजिरहेको छु, बढिरहेको छ र 15-20 वर्षलाई बबई लिफ्टिङ काम पानीले हामीलाई तुलसीपुरवासीलाई पानी पुग्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तै भोलिको दिनमा खानेपानी संस्थाले विभिन्न किसिमका खानेपानीका योजनाहरू अगाडि बढाउँदै गर्दा आर्थिकको कुरा हुन्छ, उपभोक्ताहरूले तिरेको करले मात्रै खानेपानीको विकास गर्न सकिन्न होला। राष्ट्रिय स्तरमा हाम्रो राष्ट्रिय सरकारबाट ल्याउनु पर्ने ठुल्ठुला योजनाहरू होलान्, आर्थिक प्रपोजलका कुराहरू होलान्, तपाईँको राष्ट्रिय लेभलका तपाईँका योजनाहरू के छन् र राष्ट्रसँग तपाईँको कतिको सम्पर्क छ, अलिकति जानकारी दिनुहोस् न।
म राष्ट्रिय सरकारसित पनि करिब करिब नजिक रहेर उहाँहरू मन्त्रीहरू, सचिवजीहरू, विभागका विभागीय प्रमुखहरू, डिजी साहबहरूदेखि लिएर निर्देशक सरहरू समेत मेरो परामर्श भइरहन्छ, मेरो टेलिफोन वार्ता पनि भइरहन्छ। म पटक पटक काठमाडौँ पनि गएको अवस्था छ र यही कारणले म काठमाडौँ, नेपालगञ्ज, बुटोल जहाँ यही संस्थाको काममा जानु परेकोले यहाँ संस्थाका अन्य कार्य समितिका साथीहरूलाई मैले ठाउँ ठाउँमा पाइपलाइन विस्तार, सानातिना बस्तीहरूमा पाइपलाइन विस्तार गर्न खटाएको हुन्छु, ताकि त्यो उपाध्यक्ष होस्, सचिव होस्, कोषाध्यक्ष होस्, सदस्य होस्, उहाँहरूलाई मैले चाहिँ म आफूको निर्देश, मेरो निर्देशनमा उहाँहरू चाहिँ ठाउँ ठाउँ बस्तीहरूमा जाने काम गराउने गर्नुहुन्छ। मैले जहाँसम्म लाग्छ निकट भविष्यमा तुलसीपुरवासीलाई यो पानीबाट वञ्चित कोही हुन पर्ने छैन भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु।
ठिक छ, तपाईँले पानी वितरण गर्नुहोला, उपभोक्तालाई पानी सुलभ हिसाबले वितरण गर्नुहोला, तर पानीको महसुस महँगो छ, महसुलहरू तिर्न नसक्ने कोही त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ नि, कसरी उहाँहरूलाई सम्बोधन गर्नुहुन्छ?
यो राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ अपाङ्ग मतलब नउहरू हजुरहरू कस्तो भने एउटा अपाङ्गदेखि लिएर एउटा चाहिँ अशक्तहरूलाई हामीले अहिले पनि महसुलमा 25% छुट गरेका छौँ र निकट भविष्यमा पनि हामी थप यो छुटलाई थप बढाउनेछौँ र चाहिँ पानीको महसुल अहिले तत्काललाई यो चाहिँ 150 रुपियाँ मिनिमम शुल्क धेरै वर्ष पुरानो हो र धेरै वर्षदेखि यो महसुल बढेको पनि छैन। हामी सकभर महसुल घटाउने पक्षमा छौँ, तर यो प्रोजेक्ट चालु भएकोले तत्कालै महसुस घटाउने अवस्था छैन। र चाहिँ यो जो सुरुमा धारा लिँदा जो 25,000 रुपियाँ लिने छ, यसलाई पनि हामी प्रोजेक्ट सफल भयो भने भविष्यमा केही राहत गर्न सकिन्छ। तर तत्काललाई किनभने हामी लोनमा छौँ, हामी नगर विकास कोषबाट लोन ल्याएको छौँ। किनभने यो प्रोजेक्ट आउँदै गर्दा हामीले ल्याउँदै गर्दा 70 र 30 को अवधारणाले नेपाल सरकारले हामीलाई प्रोजेक्ट दिएको हो। नेपाल सरकारले 70% लगानी गर्ने र उपभोक्ता संस्थाले 30% लगानी गर्ने को सहमतिमा यो प्रोजेक्ट आएको हो। त्यही कारणले हामीलाई केही पैसा चाहिएकोले यदि 100मा 100%, 100मा 100% नेपाल सरकारको हुन्थ्यो भने आजका दिनमा यो महसुल सायद 150मा झरिसक्थ्यो होला जस्तो लाग्छ मलाई। त्यसै कारणले पनि यो धारा वितरणमा पनि हामी 10-15 हजारले चाहिँ गर्न सक्थ्यौँ। किनभने 25,000 लिनुपर्ने पनि हाम्रो एउटा बाध्यता हो। किनभने यो चाहिँ पैसा चाहिँ हामीले चाहिँ 30% जम्मा गर्नुपर्ने भएकोले तत्कालै यो पैसा हामीले कम गर्न नसकेको म सम्पूर्ण उपभोक्ताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रोजेक्ट सफल भयो भने र चाहिँ हामीले नेपाल सरकारबाट अरू 15 करोड मैले माग गरेको छु, त्यो तपाईँहरू चाहिँ राम्ररी काम गर्नु हो भने हामीसित समन्वय गर्न सफल हुनु हो भने हामी दिन्छौँ भन्ने कुरा गर्नुभएको छ। र म निरन्तर त्यसैको निरन्तरताको लागि पनि मैले पुनः उम्मेदवारी दिएको हुँ र चाहिँ धेरै समन्वयकारी भूमिका खेल्ने अवसर मैले पाएको छु। परिचयात्मक कुराहरू सम्पूर्ण उच्च तहका ओहदाका साथीहरूसित बसेर परिचयात्मक कुराहरू र चाहिँ नीति निर्देशनका कुराहरू बुझ्न पाएको छु। त्यसले गर्दा पनि यो तुलसीपुर नगरीलाई, तुलसीपुर खानेपानीलाई उचाइमा पुर्याउन, नेपालको अहिले तेस्रो छ भने यसलाई एक नम्बरमा ल्याउनलाई मेरो हर प्रयास रहनेछ र गर्नेछु भन्ने कुरामा यहाँहरूलाई ढुक्क हुन आग्रह गर्दछु।
एकदमै पनि तपाईँलाई हामी अग्रिम बधाई एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र भोलिको दिनमा तुलसीपुर खानेपानी संस्थाको अध्यक्षको रूपमा तपाईँ हुनुहोस् र त्यति बेला फेरि हामी तुलसीपुर खानेपानीका गतिविधिहरू बाहिर जानकारी लिने र दर्शकहरूलाई, सम्पूर्ण उपभोक्ताहरूलाई दिने प्रयास हाम्रो रहनेछ। अन्तिममा यति बेला हामीलाई लुम्बिनी टेलिभिजन, त्यसै गरी नमस्ते टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई कसरी मत माग्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म तुलसीपुर खानेपानी तथा उपभोक्ता संस्थाको तर्फबाट र म एमकान्त हालको अध्यक्ष र चाहिँ अब आउँदै गरेको निर्वाचनमा पुनः अध्यक्षको उम्मेदवार एमकान्त भण्डारीलाई पुनः एकचोटि मत दिई विजय बनाउनुहुनेछ र हजुरहरूको समस्या, दुख पीडा सधैँ मलम लगाउने गरी निराकरण, पानीको समस्या निराकरण गर्ने गरी काम गर्नेछु भन्ने प्रणका साथ बिदा हुन्छु र यस टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो तुलसीपुर खानेपानीका अहिलेका पनि अध्यक्ष र आगामी चैत्र 2 गते हुने चुनावको पनि उहाँ अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ। एमकान्त भण्डारीसँग हामीले समसामयिक तुलसीपुर खानेपानी निर्वाचन विशेष अन्तर्गत कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म लुम्बिनी टेलिभिजन, त्यसै गरी नमस्ते टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट जग्गु भण्डारीको साथमा म ठाकुर देवकोटा आगे चाहन्छु। नमस्ते, जय होस्।